नमस्कार सबैजनालाई, के छ आरामै हुनुहुन्छ? आज चाहिँ मम्मीको उपचारको लागि आज करिब 17 दिन भइसक्यो। हामी चाहिँ यही काठमाडौँमै छौँ, केआरसी हस्पिटलमा। मम्मी आज त्यतानिर हुनुहुन्छ। आज मम्मीको चाहिँ पिसाबको पाइप निकाल्ने भन्ने डाक्टरले भर्खर भनेर गइसक्नु भएको छ। मलाई लाग्छ अझै 3 दिनसम्म काठमाडौँमा बस्नुपर्ने हुनेछ जस्तो देख्छु मैले, किनभने डाक्टरले धेरै सुझाव सल्लाह दिनुभएको छ, धेरै सुधार भएको पनि भन्नुभएको छ। अब धेरै शुभचिन्तकलाई चाहिँ नआत्तिन म अनुरोध गर्न चाहन्छु होइन। धेरैले फोन गर्नुभएको छ, मम्मीको अवस्था कस्तो भयो भनेर चाहिँ धेरैले फोन गर्नुभएको छ। बिस्तारै बिस्तारै सुधार हुँदैछ गाइस है। अनि मम्मी चाहिँ अलि बेडमै हुनुहुन्छ। मम्मीलाई चाहिँ त्यो सिधा परेर उत्तानो परेर सुत्न भनेको छैन, भप्टो परेर सुत्यो भने घाउ छिटो निको हुन्छ भन्नुभएको छ। आजदेखि अलिकति ओडातोडा सकेसम्म हिँड्न डुल्न अलिकति बाहिरसम्म टोइलेटसम्म लैजाँदै गर्नुहोस्, हिँड्न सिकाउँदै गर्नुहोस् भन्नुभएको छ। अपरेसन ठुलो अपरेसन हो गाइस। धेरैले सोध्नु भएको छ खास के को अपरेसन हो भन्नुभएको छ। खासमा मम्मीको अपरेसन भनेको त्यो हात ढाडको हड्डी खिएर नसा च्यापिएको हो। अनि नसा चाहिँ च्यापेपछि हिँड्न डुल्न अनि चाहिँ काम गर्न एकदमै गाह्रो भएको थियो मम्मीलाई होइन। अनि बस्दा हिँड्दा हिँड्दा थच्चा बस्नुपर्ने, अनि चाहिँ राति सुत्दाखेरि खुट्टा सिर्कार्ने, खुट्टा झमझमाउने, पोल्ने, रातभर निद्रा नलाग्ने त्यस्तो खालको थियो। अनि चाहिँ अपरेसन गरेपछि बिस्तारै सुधार हुँदैछ गाइस। के भयो यस्तो? आफै खानुहुन्छ मम्मी तपाईँले? उठाइ खानुहुन्छ?
कता कता धन्न छ।
उता आएर लानुहुन्छ के?
को
यता आएर यहाँ आएर लानुहुन्छ?
यो त माथि सिधै नि चट्टै छोडिदिन्छ नि, कहाँ कसरी ढाड चलप हुन्छ कि अनि डर लाग्छ क्या ठिक।
त्यो ढाडको त भर्खर भर गर्ने भएन नि। मम्मीले चाहिँ आज आफै खाने तयारी गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ बिचरा बच्चाले जस्तै पहिला सुरुमा खाने जस्तो।
कस्तो
पक्कै
जिउ।
हजुर साग खानुहुन्छ भने खानुहुन्छ?
न
त्यति गरेर खानुहुन्छ? त्यति गरेर खानु, त्यति गरेर खानु।
न।
यो साग खानु न। के हो यो? करेला खान्छ?
ब
करेला म खान्छु। आज मैले यहीँ खाने प्लानिङ छ गाइस। म यति मलाई लाग्दैन, यति मलाई लाग्दैन। ल गाइस, आज मैले यही हस्पिटलको बेडमै खाने प्लानिङ छ। चम्चा कहाँ छ? चम्चा यही खान्छु। जान्नु
नदिएर यो छोडेर यसले झिक्ने क्या, यो छोडेर यसले झिक्ने
कस्तो जान्नु हजुर हो?
या फेरि यो भाँचियो भने खुन बग्छ क्या।
मैले बाबा मैले बोलाइहाल्छु। अहिले कहिले भाँच्यो नि अहिले। म भने आउँछु मैले, यो फोन लगाउँछु कि।
सुन्नुहोस् है, सुत्नु म गएँ, बिर्सने कि आउँछु न। हजुर, ढोका त कहाँ ढोका त नि अहिले आउनु त ढोका छैन गएँ। यसरी आज यो गेट पनि बेड पनि खाली छ, यो बेड पनि खाली छ, आज त्यो बेड पनि खाली। ए बिहान हुन्छ, बिहान छिटो आउँछु कि म। सुत्ने चाहिँ फोन हान्नु लाग्यो बिहान त फेरि ढिलो सुत्सम्म सुतिन्छ कि कहिले काहीँ। गाइस मम्मीलाई चाहिँ छोडेर, मम्मी र ज्वाइँको मम्मीलाई छोडेर चाहिँ अहिले म होटलको रुममा जाँदैछु गाइस होइन। एकदम थकाइ लागिरहेको छ, त्यसको औषधि ल्याउने, तल जानु ल्याउनु। आज चाहिँ बिरामी खोज्न आउनुभयो कि हाम्रो ज्वाइँको मम्मी पनि, ज्वाइँको मम्मी मेरो पनि मम्मी होइन, उहाँ पनि बिरामी हुनुभएको थियो। अनि चाहिँ दुईवटा मम्मी बिरामी हुँदाखेरि आज झन् तनाव हुन्छ औषधि बोक्दा बोक्दा, कहिलेकाहीँ त्यस्तो हुन्छ। अब चाहिँ म विश्राम गरेर सुत्नु लाग्छु है त। हेर्नुहोस् गाइस, हाम्रो मम्मी चाहिँ यसरी कुर्सीमा बस्न थाल्नु भएको छ। जानुहोस्, आफै जानुहोस् त मम्मी, सक्नुहुन्छ? हजुर, अलिक कम दुखेछ। सुई लगाइदिएन? सुई लगाएर दुखे कम हुनु, सुई लगाएर होला। किन किन यो डराउनु?
यो ढोकाको लाग्छ लाग्दैन भन्नुहुन्थ्यो।
यत्र बडीगार्ड, यत्र सेक्युरिटी गार्ड छन्, कहाँ तपाईँको सुत्नु हाल्नु नि। सुस्त। अचम्मै गर्नुहुन्छ हाम्रो मम्मीले नि। अलि पौलो छैन क्या यो त? सिरानी दुखै अलिक कम भएको छ मम्मी आज। बिहान टोल जानु जानु। ल गाइस, यति बेला रातिको समय छ होइन। यति औषधि लिन चाहिँ यति यो ब्यान्डेज होला जस्तो लाग्छ मलाई। घाउ सफा गर्ने अनि घाउ सफा गरेर टाल्ने ब्यान्डेज हो जस्तो लाग्छ। यति समय यति सामान लिन चाहिँ राति 12 बजी निस्किनु परेको गाइस है। यति गाह्रो हुन्छ कि अब हस्पिटलमा त चाहियो भनेपछि चाहियो, कुनै पनि रातमा चाहियो यस्तो हुन्छ गाइस चाहिँ। जम्मा 50 रुपियाँ पर्ने सामान हो। म चाहिँ लिएर चाहिँ अहिले मम्मीको बेडमा जाँदैछु।
फेरि छक्का ए होइन त यार, चौका चौका गयो गयो।
त्यो चौकै हुन्छ। ए क्या मिठो आना त यार, यस्तो खेल्ने त जित्छ त होइन। ओहो हेर्नुहोस् गाइस, हामी चाहिँ क्रिकेट हेर्नलाई क्या लस्सी खाने, लस्सी खाँदै क्रिकेट हेर्दै हामी आज
के के
क्या मजाले खुस्कीको हेर बल। लस्सी ल्याउनु लस्सी।
बनाना बनाना
ओ my God, हँ खाजा पहिला लस्सी खाऊँ क्या, पहिला लस्सी ल्याउनु त।
खाजी खाने हुन्छ, त्यसमै भन्छु।
के हो त्यसलाई?
हात मर्क्यो हात केटाले तिनवटा
ल गाइस, आज चाहिँ नेपालको एकदमै बबाल गेम हेर्दैछौँ हामी होइन, वेस्ट इन्डिज अनि नेपाल बबाल हुने रहेछ गाइस है।
मर्क्यो क्या त्यसको हात, हात मर्क्यो क्या त्यसको।
हँ? राम्रो खेल्ने खेलाडी त घाइते भयो भने हुन्छ क्या हात त होइन। लस्सी खाउँ गाइस, लस्सी।
ओ के भयो? आफै हाल्नु। मिठाई खाँदै खानुहुन्छ क्या खुसी मानिस। दबाईको दोकानै भयो, दोकानै थाके जस्तो भयो दबाईको।